नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक माघ 8 निष्फल भएर बितिसकेपछि राजनीतिमा जुन जस्तो अवस्था देखिएको छ यसले आम नागरिकलाई बढी चिन्ता दिएको छ। खास गरी एकीकृत नेकपा माओवादी सहितको 30 दलीय मोर्चा सडक आन्दोलनमा उत्रने घोषणा गरेको छ भने नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार जसरी भए पनि संविधान जारी गर्ने बाटोमा लागेको छ। आइतबार प्रश्नावली समिति बनाउँदा जुन परिस्थिति देखियो त्यसपछि राजनीति झनपछि झन ध्रुवीकृत हुँदै गएको छ। आजको इस्यु अफ the डेमा हामी राजनीतिको यही अनुहार जसले देशलाई संविधान त दिन सकेन नै एक वर्षभित्र, तर पनि ध्रुवीकृत हुँदै अगाडि बढेको छ। अब यो राजनीति कहाँसम्म पुग्ला, कस्तो अवस्था आउला? आजको इस्यु अफ the डेको मूल विषय यही र यस विषयमा छलफल गर्न हाम्रो स्टुडियोमा यति बेला विश्लेषक द्वय युग पाठक र गिजा शर्मा वाग्ले हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद।
पाठकज्यू, अबको राजनीति जुन रूपमा ध्रुवीकृत भएर अगाडि बढेको छ, कसरी जाला एकीकृत माओवादी र नेपाली कङ्ग्रेस एमाले गठबन्धन दुई ध्रुवको यो यात्रा कहाँ गएर मिलन होला वा नहोला, अथवा संविधान निर्माणको प्रक्रिया चाहिँ अब कसरी अगाडि बढ्ला?
यो हिजोको जुन घटना भयो त्यसपछि सहज चाहिँ देखिँदैन। अहिले तत्कालै केही सकारात्मक कुरा आइहाल्ला, संविधान निर्माण पनि राम्रो ढङ्गले अगाडि बढ्ला भन्नेमा मलाई शङ्का छ। तर यो कहाँसम्म जाला भन्ने जहाँसम्म प्रश्न छ, भविष्यवाणी त गर्न सकिँदैन। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने या त फर्केर फेरि एकपटक सहमतिको प्रयास गर्नै पर्ने, संवादको थालनी गर्नै पर्ने स्थिति छ। यसमा अब तेस्रो पक्षले पहल लिन पनि सक्छन्। अब अर्को चाहिँ त्यसरी नजाने हो र अब एक पक्षले संविधान आफ्नो तरिकाले दुई तिहाईको उसमा गर्छु भनेर जो भनिरहेछ त्यसरी जाने हो भने पनि संविधान बन्छ भन्ने ग्यारेन्टी छैन। किनभने त्यहाँभित्र पनि जो मधेसी जनजाति लगायत स्टेक होल्डर्सहरू छन् उनीहरूको चाहिँ काङ्ग्रेस एमाले भित्रै पनि विद्रोह हुने सम्भावना चाहिँ यो अगाडि बढ्दै जान्छ जति उति त्यो पनि बढ्दै जान्छ।
जस्तो 5 दिनको समय सभाध्यक्षले दिनुभएको छ र त्यस विरुद्ध सडकमा एकीकृत माओवादी लगायतको मोर्चाले जुन खाले प्रदर्शनहरू गरिरहेछ र जुन खाले अवस्था देखिएको छ नि, वाग्लेज्यूलाई के लाग्छ अबको राजनीतिले कस्तो मोड लिएला, रूप कस्तो होला?
परिस्थिति जटिल छ। योगीले भने जस्तै त्यसो त पोलिटिक्समा भविष्यवाणी गर्न सकिन्न, त्यसमा पनि नेपालको पोलिटिक्स त भविष्यवाणी गर्नै सकिन्न, भविष्यवाणी गर्नु आफै मूर्ख हुनु हो। तर पनि अहिलेसम्मका राजनीतिक दलहरूको क्रियाकलापको बारेमा विश्लेषण गर्ने हो भने यद्यपि अब अहिले हेर्दा चाहिँ द्वन्द्वको दिशातर्फ उन्मुख भएको हो कि जस्तो पनि देखिन्छ आवरणमा हेर्दा, तर म चाहिँ सापेक्षिक रूपमा सकारात्मक छु। किन भन्दा संवाद, सहमति र सहकारको विकल्प छैन। अहिले प्रश्नावली समिति बनाउनुभन्दा अगाडि नै नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन र एकीकृत नेकपा माओवादीको गठबन्धन रहेको दुईटा पक्षका बिचमा संवाद र सहमति भएर एउटा सहमतिमा पुगे पनि प्रक्रियाका लागि भए पनि सहमति हुनुपर्थ्यो। त्यो चाहिँ दुवै पक्षबाट जति सिन्सियरली प्रयास गर्नुपर्ने थियो त्यति प्रयास गरेको मैले देखिनँ। त्यस कारणले हिजो प्रश्नावली समिति बन्यो। तर प्रश्नावली समिति बन्ने क्रममा एकीकृत नेकपा माओवादीको नेतृत्वमा रहेका 19 दलको मोर्चा जुन संसदमा प्रतिनिधित्व गर्छन्, व्यवस्थापिका संसद र संविधान सभामा, त्यसले चाहिँ जति सशक्त प्रतिवाद गर्नुपर्ने थियो त्यति सशक्त प्रतिवाद गरेको देखिएन।
त्यहाँ साँठगाँठ केही छ?
है, म साँठगाँठ चाहिँ भन्दिनँ होइन, तर म चाहिँ जसरी 5 गतेको रात मध्यरातमा जुन खालको एउटा अराजक र उद्दण्ड खालको क्रियाकलाप भयो त्यसको सापेक्षतामा हिजो चाहिँ अलिक कडा रूपमा प्रतिवाद हुन्छ भन्ने एकीकृत नेकपा माओवादीको अध्यक्ष त्यसमा
होइन, जुत्ता हान्न त खोजिएको थियो अरे, अब अध्यक्षज्यूले रोक्नुभयो, एकीकृत माओवादीको अध्यक्षज्यूले रोक्नुभयो भन्नेसम्मको न्युज त सार्वजनिक भएको छ नि।
है, तर त्यसले पनि नेतृत्व पक्ष जिम्मेवार रहेछ भनेर देखियो नि त। त्यस कारणले म चाहिँ यद्यपि दलहरूका बिचमा असमझदारी छ होइन, मतभिन्नता छ, त्यसको चाहिँ अलिकति स्वरूप चाहिँ संसद व्यवस्था सरी संविधान सभामा पनि देखियो। तथापि दुवै पक्षले यो संविधान सभा मार्फत संविधान जारी गर्नुपर्ने हुन्छ, त्यो संविधान लोकतान्त्रिक हुनुपर्छ, समावेशी हुनुपर्छ, प्रगतिशील हुनुपर्छ भन्ने बारेमा पनि सबै राजनीतिक पक्षहरू सहमत छन्। तर यहाँ समस्या अलिकति के भयो भने सङ्गमजी, सत्तारूढ गठबन्धनबाट पनि जुन खालको सिन्सियरली इनिसिएटिभ लिनुपर्ने थियो संवादको लागि त्यो लिएको देखिएन र प्रतिपक्षी गठबन्धन पनि संवादलाई भन्दा अलिकति सडक आन्दोलनलाई र अलिकति संवादलाई र सहमतिलाई भन्दा अलि बढी क्रान्तिकारीलाई अथवा संविधान सभाभन्दा बाहिर रहेका दलहरूलाई पनि गोलबन्द गराएर अलिकति सडकबाटै दबाब दिएर संवादमा ल्याउने दुवै खालको दबाबको रणनीति त्यो ट्याक्टिकल्ली चाहिँ यिनीहरूले अगाडि बढ्न खोजेको थियो। त्यस कारणले गर्दा चाहिँ यो खालको भएको, नत्र म चाहिँ सापेक्ष रूपमा आशावादी छु।
पाठकज्यू, खास गरी प्रश्नावली समिति बनाउँदा पछि जुन प्रतिक्रिया छ 49 जनाको प्रश्नावली समिति बनेपछि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सभाध्यक्षले चाहिँ कलङ्कको टीका लगाए अनि त्यस लगत्तै हिजो बेलुका जुन खाले प्रदर्शनहरू भयो र अहिले जसरी आन्दोलनको कार्यक्रमहरू तय गर्ने भनिएको छ तर कार्यक्रम तय गर्न सकेको छैन। यो अवस्थाको बीच एकीकृत माओवादीको मोर्चा चाहिँ साँच्चैकै सङ्कटमा आइपुगेको अथवा त्यो मोर्चाभित्र पनि ब्रेकडाउन गर्न कङ्ग्रेस एमाले लागि परेका हुन् वा के हो, के कारण अझसम्म यो आज जुन प्रश्नावली समिति बनाइसकेपछि अब आन्दोलनको थप कार्यक्रम घोषणा गर्ने भनिएको थियो, कार्यक्रम त केही आउन सकेन, के लाग्छ तपाईँलाई?
त्यो एउटा चाहिँ कस्तो छ भने पहल चारैतिरबाट पहल चाहिँ भइरहेछ। जस्तो कि के हुनसक्छ त यसको संवादमा फेरि बस्न सक्ने सम्भावना के हुनसक्छ भन्ने बारेमा सबैको चासो चिन्ता चाहिँ हिजै बेलुकादेखि नै व्यक्त भइसक्यो र एक थरी चाहिँ नागरिक समाजका प्रतिनिधिहरूले पनि कुरा सुरु गरेका छन् होइन। पहल सुरु भएको छ कि यो संवादबाट बाहिर गएर यो समस्याको समाधान हुनेवाला छैन। अघि उहाँले भन्नुभयो जस्तै प्रगतिशील संविधान त बनाउनै पर्नेछ, यसबाट भागेर त कोही भाग्नेवाला छैन र कुनै एउटा पक्षले मात्रै यो संविधानलाई आफूले स्वामित्व ग्रहण गरेन भने यो संविधान लागू हुन सक्ने स्थिति छैन। त्यसकारण अब कुरा के हो भने दुवै पक्ष चाहिँ जस्तै सुशील कोइरालाले पनि कोसिस सुरु गर्नुभयो संवादको लागि भन्ने पनि आइरहेछ होइन। दुवै पक्ष चाहिँ एक पटक फेरि संवादमा आउने कोसिस चाहिँ गर्नै पर्ने छ कि अर्को उपाय नै छैन यहाँ, किनभने अब भागेर कहाँ जाने?
होइन, यो प्रश्नावली समिति बनाउँदा पनि ए बाबा मेरो बाबा के के न बित्यो के के न भइसक्यो भनेर जुन एकीकृत माओवादीको मोर्चाले भनेको छ नि, त्यति धेरै टाढा गइहाल्नुपर्ने स्थिति देख्नुहुन्छ?
होइन, दुइटै थिएन। जस्तै प्रश्नावली समिति चाहिँ आजैको आजै ठोकिदिइहालौँ भन्नुपर्ने पनि त्यस्तो हतार केही थिएन कि समय बाँकी नै थियो होइन। जस्तै प्रश्नावली समिति हिजो बनाउँदैमा सब कुरा टुङ्गिहालेको छ त छैन नि त, त्यो टुङ्गिनेवाला पनि छैन, त्यो समिति अझै अपुरै छ होइन। अब कुरा के हो भन्दाखेरि दुई पक्ष नै त्यो सार्प ध्रुवीकरणमा जाने मुड देखिन्छ कि सुरुदेखि नै। केही समय तपाईँ 2 महिनादेखिको यो राजनीतिक विकास क्रमलाई हेरेर आउनुभयो भने त्यो ध्रुवीकरणको प्रक्रिया कहाँ पुग्यो भन्दाखेरिलाई यो सङ्घीयताका आधारभूत मुद्दाहरू थिए नि, त्यो आधारभूत सङ्घीयता र पहिचानका मुद्दाहरू, यी मुद्दाहरूलाई चाहिँ बाहिर फुटबल खेल्न खोजे जस्तो देखियो कि।
होइन, त्यसो भन्ने हो भने त माघ 4 गतेको जुन रात अथवा त्यो साँझ जसरी नेताहरूले प्रतिक्रिया दिए कि हामी मिल्यौँ मिल्यौँ, अब मिल्ने भोलि त हामी मिलिहाल्छौँ होइन, हेर्दाखेरि वार्ताको टेबलबाट त सबै कुरा मिलेको देखिने, तर जब त्यो रात रहेर को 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 कहाँ कहाँ भेटघाट हुन्छ त्यसपछि त राजनीतिले फेरि पुरै अनुहार फेर्छ। जस्तो 2069 साल जेठ 2 गतेको सेरोफेरो
त्यति सजिलो कुरा पनि होइन, किनभने यो जस्तै केहीजनासँग कता भेट भएर यो खालको यो छ नि यो सिद्धान्त, यो षड्यन्त्रको सिद्धान्त, म चाहिँ यसमा विश्वास गर्दिनँ।
भएको के हो त होइन भने त्यसो हो भने त मिलिसकेको कुरा।
मुख्य कुरा के भने मुद्दैको कुरा हो, मुद्दैको कुरा हो, फेरि पनि मुद्दैको कुरा हो। जस्तै तपाईँले एकदमै प्राविधिक कुरा गरौँ होइन, केपी ओली र कृष्ण सिटौलालाई चिन्ता के छ भन्दा झापाको चिन्ता छ, आफ्नो निर्वाचन क्षेत्र र विशेष गरेर झापाको चिन्ता कि झापालाई चाहिँ हामी कोचिला राज्य अथवा मधेस राज्यमा जान दिँदैनौँ कुनै पनि हालतमा, उहाँहरूको चिन्ता।
एक
अब शेरबहादुर देउवाको चिन्ता के छ भन्दा कैलाली र कञ्चनपुरलाई कुनै हालतमा दायाँ बायाँ गर्न पाइन्न, उहाँको चिन्ता त्यो छ।
भीमरावलको पनि होला सायद।
भीम रावलको पनि त्यही हो, के अरे भट्ट हुनुहुन्छ उहाँको पनि, ए माओवादीको उहाँको पनि त्यही हो, सबैजनाको इन्ट्रेस्ट त्यहाँ छ कि। तर यो यति हेर्दाखेरि कति सजिलो जस्तो लाग्छ नि, प्राविधिक कुरा छ, एउटा जिल्लाको, चारवटा जिल्लाको, पाँचवटा जिल्लाको कुरा त हो नि जस्तो लाग्छ नि, तर त्यो कुरा यति प्राविधिक यति सामान्य कुरा होइन कि।
सङ्घीयताको जड त्यही छ।
त्यही छ, त्यही छ। किन छ भन्दाखेरि केही केही कुरा छ नमानी नहुने भयो, केही केही पहिचानको आधारभूत मुद्दाहरू छ जहाँ नमानी नहुने भयो। यसमा म के कुरा देख्छु भन्दाखेरि नि, तपाईँको चाहिँ मधेस एउटा चाहिँ मधेस भन्ने चिज छ, मधेसका त भेराइटी छन् नि मधेसमा पनि होइन। अब मधेसको कुरा गर्दाखेरि मधेसी दलहरूले एक मधेस एक प्रदेश भन्छन्, त्यो उनीहरूको बार्गेनिङ टुल मात्रै हो, त्योभन्दा बढी केही होइन। एक मधेस एक प्रदेश त हुनै सक्दैन होइन। अब पहाडको कुरा गर्दाखेरि त्यहाँ विभिन्न छन् जनजातिहरूको आफ्नो आफ्नो बलियो बलियो उपस्थिति भएको ठाउँहरू छ र त्यहाँ अहिले पछिल्लो समय केपी ओलीले चाहिँ यो हाम्रो के अरे बलभद्र कुँवर भन्दै कहिले के भन्दै जाति भन्दै उहाँले उकास दिनुभएको छ। परिस्थिति बिग्रेको छ, हेर्नु तल पुरै माहौल बिग्रेको छ, तर पुरै मान्छे चाहिँ लगभग त्यो के अरे पहिचानको मुद्दा जातीय होइन, जातीय हो तर जातिवादी होइन भन्ने कुरा हुँदाहुँदै बिग्रेको छ पछिल्लो समय, तर पनि त्यहाँ बलिया छन्। अब को कमजोर छ नेपालमा? सबभन्दा कमजोर समुदाय हेर्नुहोस् है, अलि ठुलो ठुलो स्टेक भएको समुदाय हेर्नुभयो भने पूर्वमा राजवंशी, सतार, अब पश्चिममा गएर थारू सबभन्दा ठुलो समुदाय तर सबभन्दा कमजोर समुदाय।
त्यहाँ चाहिँ सबभन्दा ठुलो उत्पीडनमा परेको पनि यो दुईटा समुदाय हो। यो दुईटा समुदायको पहिचानको मुद्दा छ नि, त्यो मुद्दालाई यति नराम्रोसँग उहाँहरूले चेप्नु भएको छ नि, त्यही भएर उहाँहरू भन्नुहुन्छ झापा छोड्दिनँ, किन झापा त अब राजवंशीको मुद्दा, तर राजवंशी समुदायबाट आउने नेतृत्व गर्ने मान्छेहरू कोही पनि बलियोसँग उपस्थित हुनै सकेका छैनन्।
म यहाँ तपाईँलाई यही प्रश्न गरौँ कि जसरी तपाईँले भन्नुभयो राजवंशी र चौधरीको जुन उदाहरण दिनुभयो नि, कुनै पनि ठाउँमा जस्तो झापामा पनि त एकीकृत माओवादीले पनि राजवंशीको पहिचान त दिने कुरा गरेन नि, अनि यता थारूहरूको पनि पहिचानको कुरा त थारूहरू दिने कुरा गरेन नि त।
थारू समुदायको पनि त्यही भइरहेछ हो। मैले भन्न खोजेको कुरा के भने जुन 5 जिल्लामा कुरा अड्केको छ भनिएको छ नि, त्यो 5 जिल्लामा कुरा अड्केको कुरा चाहिँ के हो भन्दाखेरि सबभन्दा आजसम्म सबैभन्दा बढी राज्यले पेलेको जुन समुदाय छ त्यो समुदाय कमजोर भएको ठाउँ हो। त्यसकारण त्यहाँ केपी ओलीको अनि भीमरावलहरूको सबैको त्यो आँखा त्यहाँ गडेको, त्यहाँ चाहिँ छोड्दिनँ भनेर बसिरहेको जुन देखिन्छ नि, भनेको कुरा यति प्राविधिक होइन कि, फेरि पनि मुद्दाकै कुरा हो कि, मुद्दाकै कुरा हो।
गएर मुद्दामा जोडिन्छु म आउँछु तपाईँसँग। वाग्लेज्यूलाई के लाग्छ, त्यही प्राविधिक कुरा 5 जिल्लाले मात्रै यो सङ्घीयता निर्धारण गर्न सकेन, दलहरूबीच सहमति नहुनुको कारण त्यो मात्रै हो जस्तो लाग्छ तपाईँलाई?
एउटा पक्ष त्यो पनि हो, तर मेरो विचारमा अर्को पक्ष पनि महत्त्वपूर्ण छ।
के छ त्यसमा?
अब पहिला यसमै जाउँ। खास गरी अहिले संविधानका विवादित विषयहरूमा सहमति हुन नसक्नुको प्रमुख कारण भनेको राज्यको पुनर्संरचना नै हो। राज्यको पुनर्संरचनाको नेपालको परिवेशमा मात्रै होइन कि सङ्गमजी, अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने राज्यको पुनर्संरचना अत्यन्त जटिल मुद्दा हो, होइन? राज्यको पुनर्संरचना सवालमा कतिपय देशहरूमा देश विभाजन भएको छ, कतिपय देशहरूमा क्षेत्रीय युद्ध भएको छ, कतिपय देशहरूमा जातीय युद्ध भएको छ, कतिपय देशहरूमा नरसंहारै भएको छ। त्यस कारणले नेपालमा चाहिँ अब पहिलेको त नेपालका दलको चरित्र के छ भन्दा जेमा पनि विवाद गर्ने, त्यो विवाद गर्ने भएर तपाईँ हामी एकदम जनरलाइज गर्छौँ, नेपालका राजनीतिक दलहरू जेमा पनि विवाद गर्छन् भन्ने हुन्छ। तर अहिले चाहिँ मेरो विचारमा नेपालका राजनीतिक दलहरूमा अथवा युगजीको र मेरो बिचमा अथवा हामी समग्र नेपाली जनताको बिचमा राज्यको पुनर्संरचनाको बारेमा अथवा हाम्रो भविष्यको बारेमा अथवा नेपालको भविष्यको बारेमा अथवा हाम्रो सन्ततिको बारेमा बहस हुनु स्वाभाविक हो। म यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छु। दोस्रो कुरा चाहिँ योभन्दा पनि महत्त्वपूर्ण मेरो विचारमा चाहिँ के हो भने अहिले संविधानका चारवटा विषयमा त हामी बहस गरिरहेका छौँ, दलहरूको बिचमा त बहस गरिरहेका छन्, दुईवटा विषयमा त सहमति भइसकेको छ। अर्को विषयमा पनि सङ्घीयतामा पनि दलहरू सहमतिको नजिक थिए, एउटा विषयमा एकीकृत नेकपा माओवादीले फरक मत राखेर पनि जाने भने एउटा सैद्धान्तिक सहमति करिब करिब भइसकेको हो। तर यो सहमति के कारणले गर्दा लागू भएन भने दलहरूका बिचमा संविधान जारी भएपछिको सत्ता साझेदारीको विषयमा सहमति भइसकेको छैन। जहिलेसम्म दलहरूका बिचमा संविधान जारी भइसकेपछिको सत्ता साझेदारीको विषयमा सहमति हुँदैन, संविधानका विवादित विषयमा सहमति हुँदैन मेरो विचारमा।
ए त्यहाँ राष्ट्रपति चाहियो कसैलाई, कसैलाई प्रधानमन्त्री चाहियो, कुर्सीको मोह छ त्यहाँ।
होइन, म व्यक्ति विशेष र पार्टी विशेषको कुरा चाहिँ गर्दिनँ, म चाहिँ गर्दिनँ, होइन, सायद सबै पार्टीहरूलाई चाहियो होला, तर पनि प्रमुख राजनीतिक चार राजनीतिक तीन शक्ति र एउटा मधेसी मोर्चाको बिचमा संविधान जारी भइसकेपछिको सत्ता साझेदारीको विषयमा सहमति नहुँदासम्म मेरो विचारमा संविधानका विवाद विषयहरूमा सहमति हुने सम्भावना छैन।
कसै कसैलाई जुन जुन पार्टीलाई चाहिएको छ। अहिले ब्याकमा रहेको विषय चाहिँ त्यो सत्ता साझेदारी हो।
होइन, आवरणमा सैद्धान्तिक कुरा दिइन्छ होइन, तर वास्तविक कुरा के भन्दा सत्ता साझेदारी हो।
कसैलाई राष्ट्रपति बनाइदियो, कसैलाई प्रधानमन्त्री बनाइदियो भने यस्तो कुरा मिल्छ अथवा यो कुरा मिलाउन सकिन्छ? के लाग्छ?
होइन, दलहरू होइन, दल यस्तो हुन्छ सङ्गमजी, जस्तै यसलाई फेरि धेरै अतिरञ्जित रूपमा नकारात्मक विश्लेषण गर्नु पनि हुँदैन। के भन्दा संसारका हरेक देशहरूमा राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, राजनीतिक दलहरूको सैद्धान्तिक आधार हुन्छ, वर्गीय आधार हुन्छ। नेपालमा पनि सैद्धान्तिक आधार र वर्गीय आधार छ र सत्ता साझेदारी पनि हुन्छ होइन। अब तपाईँ इन्डियाकै उदाहरण लिनुहोस्, तपाईँ अमेरिकाकै उदाहरण लिनुहोस्, हरेक देशमा चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, आरोप प्रत्यारोप हुन्छ, जसले चुनाव जित्छ उसले सत्ता सञ्चालन गर्छ, प्रतिपक्षमा बस्छ र कतिपय देशमा सत्ता साझेदारी भएको पनि छ। त्यस कारणले अब कतिपय द्वन्द्वग्रस्त मुलुकहरू जो द्वन्द्वबाट शान्ति प्रक्रियामा गएका छन् त्यति बेला दुईटा अथवा तीन त्रिपक्षीय बिचमा अथवा द्विपक्षीय बिचमा सत्ता साझेदारी हुनु त्यो राजनीतिक सङ्क्रमणकालको दृष्टिकोणले, संविधान निर्माणको दृष्टिकोणले, शान्ति प्रक्रियाको दृष्टिकोणले सकारात्मक हुन्छ भन्ने अन्तर्राष्ट्रिय दृष्टिकोण छ। त्यस कारणले हामीले नेपालमा पनि अन्तरिम संविधान बन्यो, अन्तरिम सरकार बन्यो, अनि त्यसपछि संविधान सभाको निर्वाचन भयो, त्यहाँ पनि सत्ता साझेदारी भयो। अहिले पनि कुनै पनि दलको चाहिँ पूर्ण बहुमत छैन र यो निर्वाचन प्रणाली कायम रहँदासम्म कसैको पूर्ण बहुमत आउने सम्भावना पनि हुँदैन। त्यसैले अहिले पनि दलहरूको बिचमा सत्ता साझेदारी नरहेकन सुखै छैन। अहिले पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, राप्रपा लगायतका दलहरूको गठबन्धन छ होइन। यदि यो गठबन्धन ब्रेक भयो भने भोलि नेपाली कङ्ग्रेस माओवादी अथवा मधेसको बिचमा होला, अथवा एमाले माओवादी मधेसको बिचमा होला, अथवा संविधान जारी भएपछि अर्को प्रक्रियाबाट पनि जाला। त्यस कारणले सत्ता साझेदारी प्रमुख विषय हो। तर जहाँसम्म संहिताको बारेमा चाहिँ मेरो चाहिँ के यसमा केही सैद्धान्तिक कुराहरू छन्। जस्तै अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको एउटा प्रस्ताव आएको छ, 7 प्रदेशमा जाउँ, पहिचान र सामर्थ्य भनिएको छ, तर सामर्थ्यलाई प्राधान्यता दिएको छ। त्यो सामर्थ्यलाई प्राधान्यता दिँदा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले इमेज चाहिँ अलिकति मधेस जनजाति र अलि उत्पीडित र पछाडिको वर्गमा सङ्घीयता विरोधी जस्तो देखिन्छ एउटा। सँगसँगै अर्कोतिर के भन्दा एकीकृत नेकपा माओवादीको नेतृत्वमा रहेको 19 दलीय र संविधान सभा बाहिर रहेका 30 दलको मोर्चा गर्दा चाहिँ उनीहरूको भन्दा अलिक पहिचानलाई प्राथमिकता दिने, पहिचानलाई प्राथमिकता, जातीयतालाई प्रधानता के अरे प्राथमिकता दिने, त्यो गर्दा चाहिँ ए ल माओवादी त जातीय पार्टी पो रहेछ अथवा जातीय दृष्टिकोण रहेछ भनेको त्यसले चाहिँ अलिकति हाम्रो नेपालको अलिकति जातीय सामाजिक साम्प्रदायिक सद्भाव चाहिँ अलिक खलबलिन खोजे जस्तो।
30 दलीय।
किन त दुवै पार्टीको अब आवरणमा हेर्दा एउटा खालको देखिन्छ, तर वास्तवमा दुवै संहितामा जाउँ भन्ने हो, मोडेल चाहिँ फरक हो। तर के भन्दा दुवै पक्षहरूको चित्रण चाहिँ नकारात्मक रूपमा गरिएको छ। त्यो नकारात्मक रूपमा चित्रण गरिएको कारणले गर्दा र नेपालको मिडिया, नेपालको बौद्धिक वर्ग, नेपालको ट्विटर र फेसबुक समूहले कारणले गर्दा त्यो समाज चाहिँ आवश्यकताभन्दा बढी ध्रुवीकृत भएको छ कि। त्यस कारणले त्यो ध्रुवीकरणको प्रतिबिम्ब सायद हाम्रो बहसमा पनि देखिएला। त्यस कारणले अब नेपालको अलिकति बौद्धिक वर्ग भन्नेहरूले पनि होइन नेपाली कङ्ग्रेसको यो दृष्टिकोण ठिक हो, यो फरक हो, एकीकृत नेकपा माओवादी यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो भनेर अलिकति ध्रुवीकृत राजनीतिलाई दिशानिर्देश गर्नुको सट्टा नेपालको बौद्धिक समूह पनि एउटा पोलिटिकल पार्टीको
गोरे हो भनेर वकालत गरेर अगाडि बढ्नु।
वकालत गरेर थप ध्रुवीकरण गर्ने र भोलि कुनै पार्टी एबिसिडी कुनै पार्टी आउँदा आफू चाहिँ मेरो सत्ता कसरी सुरक्षित रहन्छ भन्ने दृष्टिकोणले चाहिँ बहस गरेको कारणले गर्दा पनि मलाई लाग्छ यो बहस चाहिँ आवश्यकताभन्दा बढी ध्रुवीकृत भएको छ।
पाठकज्यू, तपाईँलाई लाग्छ कि सत्ता साझेदारीले गर्दा पनि सहमति गर्नका लागि त्यति धेरै सकस परिरहेछ, यो सकस देखिएको?
हो, एउटा कुरा त त्यो सधैँ हुन्छ। फेरि यो पावर पोलिटिक्स भनेको पावरको खेल हो। पावरको खेलमा सधैँ यो कुरा हुने गर्छ कि पावरमा को पुग्ने को नपुग्ने होइन, कसले अगाडि कहाँसम्मको हिसाब किताब हुन्छ भन्दाखेरि तर आफ्नै पार्टीभित्र कसको पोजिसन बलियो हुने र कसको नहुने भन्ने कुरामा पनि हिसाब किताब हुन्छ। जस्तै अहिलेको कुरा गरौँ होइन, हुने भयो।
अन्तर पार्टीभित्रको
अब अहिलेको कुरा गर्नुहुन्छ भने केपी ओलीले केही यस्ता खालको चाहिँ तपाईँको दिनुहुन्छ नि, अभिव्यक्ति दिनुहुन्छ, त्यो अभिव्यक्ति दिइरहनुको पछाडि एउटा महत्त्वपूर्ण उहाँको अभिष्ट के छ भने पार्टीभित्र जबरजस्त रूपमा स्थापित हुने र अर्को सँगसँगै म त एमालेको मात्र होइन, म त काङ्ग्रेसको पनि नेता भइसकेँ, अब जबरजस्त रूपमा त्यसलाई मैले लिएर जानुपर्छ। एउटा तपाईँको उहाँले भन्नुभएको एउटा ट्विटर फेसबुक लगायतको कुरा जो गर्नुभयो नि, यहाँ एउटा सिरियस कुरा छ कि अस्ति अगाडिसम्म 62-63को आन्दोलन, मधेस आन्दोलन हुँदै समाज, हाम्रो समाज त यो सङ्क्रमणकाल सँगसँगै सिकाइमा पनि छ कि, जस्तै यो संहिताको विषयमा कैयौँ कुरा क्लियर थिएन, अहिले सिकाइ बढ्दै गयो, सबैको बिचमा अध्ययन अनुसन्धान बढ्दै अलिक सिक्दै आयो नि त, अहिले समाजले सिक्यो सब, अहिले धेरै थाहा पनि भयो, धेरै कुरामा क्लियर पिक्चर पनि बन्दै आयो क्या अहिलेसम्म आइपुग्दा।
अलि बढी थाहा भयो।
तर यो क्रममा कस्तो कुरा देखिन्छ भन्दाखेरि प्वाक्क लाएर तपाईँको चाहिँ पोलिटिकली करेक्ट बोल्नुपर्छ, जस्तै मधेसी भनेर हेप्ने गरिएको थियो, मधेसी भन्नुपर्छ भनेर यो कुरा आयो नि त होइन, त्यो खालको लगभग समाजमा पनि बन्दै गइरहेको थियो। अब केपी ओलीले जब 1-2 दिनुभयो नि, त्यस पछाडि कस्तो भयो भने अचानक फेसबुक ट्विटरतिर अचानक मान्छेहरू चाहिँ यो मधेसीलाई ठोक्नुपर्छ, यो मधेसीलाई बिहार खेद्नुपर्छ टाइपको भाषा फर्क्यो कि पुरानोमा फर्क्यो। जो पुरानो जुन हाम्रोमा उत्पीडनको जे कुरा गरिएको थियो त्यसको चाहिँ सांस्कृतिक अभिव्यक्तिहरूलाई सच्याएर बोल्न थालौँ कमसेकम होइन, सुरुवात हुन्छ यहाँबाट भनेर जे गरिएको थियो उल्टो दिशातिर फर्केको देखियो कि।
जान नहुने थियो। एक।
यसले कस्तो बतायो भने अब केपी ओलीलाई जबरजस्त रूपमा एउटा यस्तो समुदायको यस्तो पुरानो आइडियोलोजीको साथ चाहियो उहाँलाई कि जबरजस्त रूपमा पार्टीभित्र स्थापित हुन सकियोस्। अहिले काङ्ग्रेसभित्रको चिन्ता के छ भन्दा हाम्रो पनि नेता केपी ओली भइदिए, प्रधानमन्त्री हाम्रा छन्, नेता केपी ओली भइदिए। अब एमाले भित्रकै एउटा तब्कालाई चिन्ता के छ भन्दा संसदीय व्यवस्था त्यो 7 प्रदेशको मोडलमा संसदीय व्यवस्था काङ्ग्रेसकै मानिदिने, अनि 7 प्रदेशको मोडलमा पहिला बहुपहिचान भनेको थियो, अब काङ्ग्रेसै अनुसार सामर्थ्य अनुसारको मात्रै भनेर मानिदिने होइन। सबै हिसाबले हाम्रो पार्टी चाहिँ हाम्रो विचार सबै छोडेर काङ्ग्रेसको विचार समात्यो भन्ने त्यहाँ चिन्ता हेर्नु। अब यो सबैको बिचमा अब सुशील कोइराला प्रधानमन्त्री पनि भइराख्ने होइन, अब फेरि यता अब्जस जति यो सङ्घीयता विरोधी, जनजाति विरोधी, मधेस विरोधी भन्ने जति अब्जस आउँछ केपी ओलीले बोकिरहनु भएको छ त मलाई किन भन्ने होइन। अब यही मौका हो केपी ओलीले चाहिँ दह्रो ढङ्गले पुरानो विचारधारालाई समातेर हिँडे भनेपछि यही मौका हो हामी चाहिँ सडकमै जाने हो भन्ने ए माओवादी लगायतको चाहिँ आफ्नो पोजिसन अब कमजोर भएको पोलिटिकल पोजिसन बचाउने यो खेल हुन्छ। हेर्नु यही खेल हो भएको, अहिले पनि भएको खेल यही हो। तर फेरि पनि यो खेलको अन्तर्यमा हेर्नुभयो भने चाहिँ राज्य पुनर्संरचनाको मुद्दा नै हो। किनभने नेपालमा 250 वर्षमा पहिलो पटक एउटा धारणा मान्य भएको छ कि त्यो के भने हाम्रो राज्यभित्र विभेद छ र यो राज्य विभेदकारी राज्यको संरचना बनेर आएको भएर न आर्थिक रूपमा प्रगति गर्न सक्यो, न सांस्कृतिक रूपमा प्रगति गर्न सक्यो, न यहाँ मान्छेको विकास भयो, न भौतिक संरचनाको विकास भयो, केही पनि हुन सकेन। किन भन्दा यो राज्यमा रोग छ भन्ने कुरामा पहिलो पटक आइडेन्टिफाई भएर राज्यलाई पुनर्संरचना गर्नुपर्ने रहेछ भन्नेमा त आइपुगेको हो नि त कमसेकम, होइन?
आइडेन्टिफाई भयो।
यसलाई कम मान्नु हुँदैन, हाम्रो समाज धेरै अगाडि बढेको चाहिँ हो, तर कुरा के भने अब यसलाई कुन मोडलमा लगेर चाहिँ जाँदाखेरि भोलि यो हाम्रा अहिले समाजमा भइरहेका समस्याहरूलाई हामी एड्रेस गर्न सक्छौँ राज्यको तहबाट, र एउटा समाजमा यस्तो वातावरण निर्माण गर्न सक्छौँ कि त्यहाँ चाहिँ क्रिएटिभ मान्छेहरूको जन्म होस्। किन मान्छेलाई त समाजले जन्माउने हो, होइन? हाम्रामा पनि आइन्स्टाइनहरू जन्मिने एउटा वातावरण बनाउन सकिन्छ कि भन्ने कुरा अबको मुद्दा त्यो हो कि।
अबको यो मुद्दामा तपाईँले कङ्ग्रेस एमालेको कहाँ बाधा देख्नुहुन्छ? एकीकृत माओवादी र मधेसवादी दलहरूले बोकेको एजेन्डामा बाधा कहाँ छ त यो?
बाधा त खासमा भन्नुहुन्छ भने यो दुई तिनवटा कुरा एकै ठाउँमा गोलमाल भएको त छँदैछ, अघिदेखि हामी त्यही कुरा गरिरहेछौँ। एउटा हरेक पार्टीभित्र चाहिँ आफ्ना लिडर गुटहरू छन्, अनि गुटहरूको आफ्नो आफ्नो कसले आफूलाई कुन बेला बलियो पार्ने भनेर त्यो जाल फाल्ने चक्कर त छँदैछ, यो आफ्नो ठाउँमा छ, होइन? सँगसँगै उहाँले अघि भन्नुभयो जस्तै को अबको पछि को राष्ट्रपति हुने, को प्रधानमन्त्री हुने भन्ने कुरा पनि छ, न त त्यसै नेताहरू चाहिँ बाटोमा उभिएर जे पाए त्यही बोल्दै त हिँड्दैनन्, होइन? बोल्नुको पछाडि कारण हुन्छ, त्यसै बोलिँदैन। अनि अब सँगसँगै कुरा के हो भन्दाखेरि राज्य पुनर्संरचना कसरी गर्ने भन्नेमा केही केही प्राविधिक कुराहरू झिकेर अथवा आफ्नो कन्स्टिट्युएन्सीलाई बचाइराख्ने, आफ्नो क्षेत्रलाई बचाइराख्ने खालको पनि त्यहाँ छ, होइन? सँगसँगै छ। र अर्को कुरा के भन्दाखेरि माओवादी र मधेसवादी दलको चाहिँ संविधान सभामा जुन अहिले पोजिसन छ त्यो कमजोर पोजिसन छ। त्यो कमजोर पोजिसन भएको हुनाले हामीले के के कुरा मिलेर जानुपर्छ भन्नेमा लगभग उहाँहरू पछिल्लो समय आइपुग्दा चाहिँ यो टसल अन्तिम अन्तिममा पुग्दा चाहिँ आइपुगिसक्नु भएको छ, केही केही कुरामा रिजर्भेसन राखेर पनि जाने भन्नेसम्म चाहिँ आइपुगिसक्नु भयो, होइन? तर त्यतिन्जेलमा सत्ता पक्षको मुड कस्तो भइसक्यो भने अब यिनीहरूलाई झ्यापझुप पेल्न सकिन्छ, किनभने अब संविधान चाहिएको छ जनतालाई भन्नेतिर उहाँहरू जानुभयो कि। भनेको माओवादीमाथि हाबी भएर देखाउन सकियो भने आफू चाहिँ पोलिटिकल्ली बलियो हुन सकिन्छ भन्नेतिर उहाँहरूको मुड गयो र यो 7 प्रदेशको मोडल चाहिँ त्यसरी लिएर आउनुभयो उहाँहरूले। त विशेष गरेर 7 प्रदेशको मोडलमा चाहिँ गम्भीर त्रुटि छ, जो चाहिँ तपाईँको 63को अन्तरिम संविधानले जे भनेको छ समावेशी गर्ने कुरा जुन सैद्धान्तिक रूपमा स्वीकार गरेको छ, समावेशी गर्ने, पहिचान दिने अनि सँगसँगै राज्यसँग सबैलाई जोड्ने भन्ने जुन कुरा छ, विभेदलाई सम्बोधन गर्ने कुरा छ, त्यो चाहिँ त्यो 7 प्रदेशको मोडलमा गम्भीर त्रुटि छ।
म तपाईँलाई यहाँ सोधौँ कि एकीकृत माओवादीले भने जस्तो नेवा राज्य राख्दैमा यहाँ नेवारहरूको पुरै उन्नति हुने र अथवा अरूलाई नहुने अथवा यो राखि नै पर्ने अथवा तामसालिङ राखि नै पर्नेसँग चाहिँ के जोडिन्छ त्यस्तो? खालि यो मात्रैलाई अथवा यसलाई प्रदेश सभालाई जिम्मेवारी दिएर पनि त जान सकिन्छ, अथवा यो त राजनीतिमा सहमति नै गर्ने हो भने प्रदेश सभालाई जिम्मेवारी दिए भइहाल्यो नि, त्यहाँ आउने इलेक्टेड पर्सनहरूले उनीहरूको राज्यको नाम के राख्ने भनेर
त्यसमा फेरि यो छोडेर जाने कुरा चाहिँ मलाई उचित लाग्दैन, किनभने चाहे तपाईँ नाम प्रदेश सभालाई दिने कुरा गर्नु, चाहे संहिता चाहिँ पछि आयोग बनाएर गरौँला नि भन्ने जुन पनि छोड्ने कुरा छ नि, यो मुद्दा अहिले त मिलिरहेको छैन, होइन? तपाईँले अब प्रदेश प्रदेशमा
नाम राख्नको लागि पछि छोडिदिए भइहाल्यो नि, यो दलहरूले सकेनन् भने यही विषयमा मात्रै मुद्दा बनाएर कहिलेसम्म बस्ने?
होइन, हुँदैन, त्यो हुँदैन। मलाई सोध्नुहुन्छ भने चाहिँ हुँदैन, त्यो हुँदैन, किनभने त्यो प्रदेश सभामा गयो भने त झन् अन्तहीन कलहको बिउ हुन्छ त्यो।
किन हुँदैन?
त्यहाँ प्रदेश सभामा गएर बिउ रोप्नु भयो भने त तपाईँले अब कलहको त्यो रोप्ने काम ठिक छैन।
बिउ अहिले रोपिदिनु भयो पछि झाँगिन्छ।
तर मुद्दा अहिले समाधान गरेर जानु पर्यो। अहिले रोपिदिएर गयो भने त झाँगिन्छ नि त्यति बेला गएर, अहिले समाधान गर्नु पर्यो। अब कुरा के हो भन्दाखेरि तामसालिङ राख्ने या नेवा राख्ने भन्ने जहाँसम्म कुरा छ, नामले एउटा पहिचानको सिम्बोलिक काम मात्रै गर्ने हो, त्योभन्दा बढी गर्दैन। पहिचानको कुरामा अर्थ जोडिएको छ, हेर्नु। पहिचानको कुरामा भाषा, मातृभाषाको कुरा जोडिन्छ। पहिचानको कुरामा सङ्घभित्र प्रतिनिधित्वको कुरा जोडिन्छ, होइन? इलेक्सन हुन्छ नि त सङ्घभित्र पनि, त्यसमा प्रतिनिधित्व कति गराएर लिएर आउने भन्ने कुरा जोडिन्छ। पहिचानको कुरा भनेको खालि मेरो नामको कुरा अथवा फल्लो जातको कुरा भन्ने कुरा होइन, यो भनेको इतिहासलाई सम्बोधन गर्ने कुरा हो, विभेदलाई सम्बोधन गर्ने कुरा हो कि। त्यसकारण पहिचानको कुरामा मातृभाषाको अधिकार दिने कि नदिने भन्ने पनि जोडिन्छ, त्यो कुरालाई पनि त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि सङ्घहरू बनाउँदाखेरि त्यो पार्टिकुलर सङ्घभित्र जसलाई पहिचान दिने भनिएको हो उसको भोलि निर्वाचन हुँदाखेरि पनि त्यसको रिप्रेजेन्टेटिभ हुने खालको व्यवस्था गर्नुपर्छ। जस्तै अहिले जुन 7 प्रदेशको मोडल छ नि, त्यो चाहिँ यस्तो मजाले क्यालकुलेसन गरेर बनाइएको छ कि अहिले चाहिँ अप्पर कास्ट भनिने जसरी राज्यले पहिलादेखि बनाएर लिएर आयो, अप्पर कास्ट मान्छेहरूको मात्रै प्रतिनिधित्व ज्यादा हुने गरी जनसङ्ख्या मिलाएर गरिएको छ क्या। त्यहाँ प्रब्लम छ कि त्यो 7 प्रदेशको मोडलमा। त्यो प्रदेश बनाउने भनेको त यो तपाईँको चाहिँ पहिचान सहितको प्रदेश बनाउने भनेको त पार्टिकुलर के अरे पहिला दलनमा परेका समुदायलाई राज्यमा उक्लिने ठाउँ दिने सहित गरी बनाउने हो नि त।
म तपाईँलाई सोध्छु कि तपाईँ उहाँले भन्नुभयो जस्तो के जनसङ्ख्याको हिसाबले उच्च जाति जो अहिले तपाईँ हामी छौँ होइन, हाम्रो जुन जातले रिप्रेजेन्ट गर्छ त्यो मात्रै माथि आउँछ कङ्ग्रेस एमालेको प्रस्तावले, अथवा त्यो जुन अरू जातिहरूलाई चाहिँ पछाडि नै पार्छ, तपाईँलाई लाग्छ त्यस्तो?
होइन, नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रस्ताव र एकीकृत नेकपा माओवादीको संहिताको प्रस्तावमा केही सैद्धान्तिक पक्षहरू छन्। सैद्धान्तिक पक्षमध्ये एउटा युगजीले उल्लेख गरेको पक्ष पनि हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ मलाई के लाग्छ भने खास गरी यो दुईटा प्रस्तावमा दुईटा स्कुल अफ थट छन्, दुईटा सिद्धान्त छन्, दुईटा विचार छन्। नेपाली कङ्ग्रेस नेकपा एमालेको प्रस्तावले के भन्दा यो जुन राष्ट्रिय राष्ट्रवाद, यसलाई कतिपय हिसाबले चाहिँ परम्परागत राष्ट्रवादको हिसाबमा पनि प्रयोग गरिन्छ, त्यसलाई चाहिँ प्रधानता दिएको र सामर्थ्यलाई प्रधानता दिएको देखिन्छ। तर एकीकृत नेकपा माओवादी, मधेसवादी र जातीय पार्टीहरूले क्षेत्रीय र जातीय राष्ट्रवादलाई पनि नेपालको राष्ट्रियताको रूपमा व्याख्या गर्न खोजेको देखिन्छ। म समाजशास्त्रको पनि विद्यार्थी हो, राजनीतिशास्त्रको पनि विद्यार्थी हो र प्र्याक्टिसको हिसाबले सेक्युरिटी इस्युलाई मैले फलो गर्छु। यो राष्ट्रिय राष्ट्रवाद, क्षेत्रीय राष्ट्रवाद, जातीय राष्ट्रवाद अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि कन्टेस्टेड कन्सेप्ट हो। त्यस कारणले म क्षेत्रीय उपराष्ट्रवाद र जातीय उपराष्ट्रवादको अस्तित्व अस्वीकार गर्दिनँ, होइन। तर जसरी एकीकृत नेकपा माओवादी, मधेसवादी दलहरू र अरू जनजाति पार्टीहरूले जसरी यसलाई राष्ट्रिय राष्ट्रवादको एउटा समानान्तर स्कुल अफ थटको रूपमा व्याख्या गर्न खोजिराख्नु भएको छ, त्यो चाहिँ राजनीतिशास्त्र र समाजशास्त्र दुवै दृष्टिकोणले पुष्टि हुँदैन। त्यसैले एउटा मौलिक अन्तर्विरोध चाहिँ यो केही हदसम्म यसमा चाहिँ युगजी र मेरो बिचमा पनि फरक दृष्टिकोण हुनसक्छ, किन उहाँको एउटा बिलिफ हुनसक्छ, मेरो एउटा बिलिफ हुनसक्छ। एउटा दोस्रो कुरा चाहिँ केही हदसम्म उहाँले भनेको कुरा चाहिँ सत्य हो। किन नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन 7 प्रदेशमा छ, यसमा चाहिँ खास गरी अब परम्परागत रूपमा नेपालको चाहिँ एउटा रुलिङ क्लास थियो, त्यसको बहुमत भन्दा नि त्यसको चाहिँ प्राधान्यता हुने गरी राज्यको विभाजन गर्न खोजिन्छ भन्ने एउटा दृष्टिकोण हुनसक्छ। तर सँगसँगै अर्को दृष्टिकोण के छ भन्दा यो खालको सङ्घीयताले नेपालको राष्ट्रियतालाई थप बलियो बनाउँछ, नेपालको एकीकरण प्रक्रियालाई थप बलियो बनाउँछ, नेपालको जुन सम्प्रभुता छ, जनताको सार्वभौमिकता सत्ता छ, त्यसलाई चाहिँ थप बलियो बनाइन्छ भन्ने पनि बहसको विषय छ। यद्यपि यो कुन बहस उपयुक्त हो अथवा कुन बहस ठिक थियो भन्ने बारेमा चाहिँ इतिहासले मूल्याङ्कन गर्ला, होइन। तर मेरो विचारमा के छ भने अब अघि युगजीले पनि भन्नुभयो एक मधेस एक प्रदेश सम्भावना थिएन। मेरो विचारमा समग्र मधेसलाई दुई प्रदेशमा विभाजन गर्नु, म एउटा सेक्युरिटीको सुरक्षाको पनि र सामरिक मामलाको विद्यार्थी भएको कारणले गर्दा त्यसले गर्दा नेपालको राष्ट्रिय नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा माथि चाहिँ प्रतिकूल प्रभाव पर्न सक्छ। किन भन्दा हामीले नेपालको राम्रो सम्बन्ध छ लामो समयदेखि भारतसँग, होइन। अब विभिन्न कालखण्डमा 2046मा भारतको के भूमिका थियो, 62-63 सालमा भारतको के भूमिका थियो, होइन, जनयुद्धको क्रममा भारतको कुन भूमिका थियो, 2007 सालमा त्रिभुवनलाई भारतले के गरेको थियो, पछि बीपी कोइरालाको शासनलाई अपदस्थ गरेर राजा महेन्द्रले कु गरेपछि अनि त्यसप्रति भारतको दृष्टिकोण के भयो, 36 सालमा के भयो, नागरिकतामा के हो, मधेसप्रति दृष्टिकोण के हो, इन्डियाको बारेमा सम्बन्धको बारेमा हाम्रो लामो पृष्ठभूमि छ, सम्बन्ध राम्रो पनि छ, सँगसँगै के भन्दा सीमा विवाद पनि छ, होइन। त्यस कारणले इतिहासका विभिन्न कालखण्डमा इन्डियाले, भारतले नेपालको राष्ट्रिय अखण्डता बलियो होस्, राष्ट्रिय एकता बलियो होस्, नेपालको राष्ट्रिय हित होस् भन्ने कुरामा कतिपय भएका विगतका सन्धिहरू 1950देखि लिएर टनकपुरसम्म आउँदा हाम्रो राष्ट्रिय हितमाथि खण्डित पनि भएको छ। ती सबै कारणहरूले गर्दा अब अहिले चाहिँ अहिले केही फेसबुक र ट्विटरहरूमा छलफल पनि भएको छ। मैले पनि एउटा ट्विट गरेको थिएँ, अनि पछि त्यसको बारेमा एउटा नारायण वागले आर्टिकल लेख्नु भएको थियो। किन पहिले चाहिँ भारतको कन्सर्न भनेको हाइवेसम्म थियो, अहिले चाहिँ हाई ड्यामसम्म आएको छ। जबकि भन्दा नेपालका प्रमुख तीनवटा नदीहरू छन्, होइन, कोशी, गण्डकी र कर्णाली। ती नदीहरू मधेस प्रदेश हुँदै गयो भने त त्यहाँ चाहिँ हाई ड्याम बनाउनु सहिलो हुन्छ भन्ने दृष्टिकोणले पनि इन्डियाको इन्ट्रेस्ट छ भन्ने पनि केही मैले इन्डियन स्कलरहरूसँग, ब्युरोक्राटहरूसँग कुरा गर्दा उनीहरूले हाम्रो इन्डियाको त्यो कन्सर्न छ भन्थे। र केही नेताहरूसँग छलफल गर्ने क्रममा भारतीय राजदूत रञ्जित रेले पनि त्यो कुरालाई चाहिँ हाम्रो केही हदसम्म त्यसको कन्सर्न छ, यसलाई पनि तपाईँले एड्रेस गरिदिनुपर्छ भन्ने बारेमा त्यो इन्डियाको इन्ट्रेस्ट खुलेआम रूपमा नेपालका राजनीतिक दलहरूसँग प्रस्तुत भएको कारणले गर्दा यदि त्यो इन्डियाको इन्ट्रेस्ट हो भने त्यो हुनु हुँदैन भन्ने मान्यता छ मेरो।
नेपालका राजनीतिक दलहरूको बिचमा सहमति भएर ल नेपालको राष्ट्रहित यसमा हुन्छ, ल मधेसको पनि कन्सर्न छ, यसलाई पनि एड्रेस गरौँ भन्ने दृष्टिकोणले नेपालका राजनीतिक दलहरूका बिचमा सहमति भएर हुनु बरु त्यसलाई मैले सकारात्मक रूपमा लिन्थेँ। तर जब इन्डियाको इन्ट्रेस्ट नेपालका राजनीतिक दलहरूको बेडरुमसम्म पुगेर इन्डियाको प्रस्ताव अनुसार कुनै राजनीतिक दल विशेषले छलफल र बहसमा लिएर एजेन्डा लिएर आउँछन् भने इन्डियाको एजेन्डा बोकेर हिँड्ने नेपालको नेताहरू मेरो नेता हुन सक्दैन। त्यो कारणले गर्दा अलिकति आशंका चाहिँ छ। त्यस कारणले यसमा चाहिँ युगजी हामीहरू अब समग्र नेपाली जनताले गम्भीरतापूर्वक सोचेर ठिक छ राज्यको पुनर्संरचना गरौँ, तर यस्तो पुनर्संरचना गरौँ जसले नेपालको राष्ट्रहित सुरक्षित गरोस्, राष्ट्रियता भौगोलिक अखण्डता कायम राखोस् र सँगसँगै जुन पहिचानको मुद्दा छ, जातीय छ, भाषिक छ, सबै कुरा छ, त्यसलाई पनि सम्बोधन गरोस्। र एउटा माओवादीमा का बारेमा र खास गरी क्षेत्रीय पार्टीहरूमा जातीय पार्टीहरूमा लगाएको एउटा चाहिँ आरोप चाहिँ मै पनि प्रतिवाद गर्छु, किन भन्दा सबैले त्यो प्रस्तावलाई जातीय प्रस्तावको रूपमा, जातिवादको रूपमा व्याख्या गरेका छ है। त्यो चाहिँ अहिले चाहिँ के भन्दा पहिचान दिउँ भन्ने चाहिँ हो, तर जातीय सङ्घीयता चाहिँ होइन।
होइन।
त्यस कारण यसको चाहिँ अलिक मिसइन्टरप्रिटेसन भएको छ। तर पनि अब अहिले जसरी जातीय पहिचान दिउँ भन्ने क्रममा जातीय सङ्घीयता विरोधी एउटा अभिमत पनि सशक्त छ। सँगसँगै के भन्दाखेरिमा अब अहिले धर्मनिरपेक्षता नेपाल घोषणा भइ नै सक्यो, तर धर्मनिरपेक्षको विरुद्धमा पनि के भन्दा एउटा सशक्त जनमत बनाउन खोजिराखिएको छ। त्यस कारणले जति जातीय राष्ट्रवादको कुरा उठ्छ नि त्यति सङ्घीयता विरोधी जनमत कमजोर हुन्छ नेपालमा, र जति धार्मिक निरपेक्षको पक्षमा चर्को नारा लगाइन्छ त्यति धर्मसापेक्ष राज्यको बारेमा चाहिँ चर्को नारा उठ्न सक्छ।
चर्चा सुरु छ।
किन भन्दा नेपालको डोमिनेन्ट क्लास अहिले पनि त्यही क्लासले ओपिनियन बनाउँछ। यो कुरा चाहिँ त्यो पक्षले पनि बुझ्नु जरुरी छ।
जस्तो पाठकज्यू, खास गरी प्रश्नावली समिति बनाएर जुन बिन्दुबाट अगाडि बढ्यो नि अहिलेको राजनीति, माघ 8 गते जुन प्रतिबद्धता थियो राजनीतिक दलहरूको संविधान दिन्छु भनेर गरेको प्रतिबद्धता, यो प्रतिबद्धताको बिचमा न त नेपालका राजनीतिक दलहरूले सामूहिक रूपमा आफ्नो अभिव्यक्ति नै दिए, आज यत्रो दिन बितिसकेको छ, न त संविधान निर्माणको प्रक्रिया अगाडि नै बढाए। यो अवस्थाका बीच प्रश्नावली समिति बनाउँदाखेरि अथवा प्रश्नावली समिति बनाएर अगाडि प्रस्ताव बढाउँदाखेरि त संविधान निर्माणको एउटा प्रक्रिया, एउटा गोरेटो त कोरियो भन्ने छ नि होइन, सत्तारूढ दलहरूको अथवा त्यसमा गठबन्धनको। के लाग्छ तपाईँलाई यो गोरेटो अब खनिएको हो?
यसमा दुई खालको धारणा छ अहिले। एउटा यो यसरी नै जानुपर्छ, दुई पक्षबाटै छ। एउटा जस्तै जसरी सत्तारूढ गठबन्धनले भनिरहेछ कि यो चाहिँ यसरी नै जानुपर्छ, किनभने माओवादीको काम हो रोक्ने, उसले रोक्न सक्दैन, हामी अगाडि बढौँ, जनताले संविधान चाहेको हामी संविधान दिने हो होइन भनेर त्यो छ, त्यो एउटा लाइन छ, त्यसरी नै जाँदा ठिक हो भन्ने सत्ता पक्षको धारणा छ। सत्ता पक्षमा पनि सबैको छ भन्ने छैन फेरि। जस्तै अब प्रतिपक्ष लाइनमा पनि अझ त्योभन्दा बाहिर बसेका चाहिँ जति छन् स्टेक होल्डरहरू, केही जस्तै माओवादीबाट फुटेर अर्को बनाएको विप्लवको छ, त्यस्तै गरेर मधेसमा सिके राउत जस्ता मान्छेहरूको छ होइन, यस्तै राइजिङ फिगरहरू छन् केही, अब उता लिम्बुवानतिरको पनि छ। यो उहाँहरूको फेरि एउटा सँगसँगै के कुरा, यो कुरा ठिक हो, यसरी नै जानुपर्छ, यसरी नै गएर यो प्रतिक्रान्तिको एउटा चरणलाई पुरा हुन दिनुपर्छ, त्यसपछि नयाँ ढङ्गबाट क्रान्ति उठ्छ भन्ने पनि छ होइन। दुई तरिकैबाट यो कुरालाई सही जाँच्ने पनि छ। तर मलाई के लाग्दैन भने यो तरिकाले गएर जे बनाउनु खोजेको हो संविधान, त्यो संविधान बन्छ भन्ने मलाई लाग्दैन। किनभने अब संविधान बनाउने कुरा चाहिँ संसदमा जस्तो होइन कि अब यतिले पारित गर्ने बजेट यतिले पारित हुन्छ, ताली बजाएपछि विपक्षले विपक्ष गर्छ भन्ने खालको कुरा होइन। त्यो चाहिँ संविधान सभा हो। संविधान सभा त्यो पनि, त्यसमा पनि अहिले चुनावले जुन जुन पोजिसनमा जसलाई ल्याइदिएको भए पनि अब निश्चित शान्ति सम्झौता होइन, 12 बुँदे शान्ति सम्झौता लगायत तमाम सम्झौताहरूको मार्फतबाट राज्य पुनर्संरचना गर्ने भन्ने मोडेलमा के अरे 63को अन्तरिम संविधान बनाएर आएका दलहरू हुन्। त्यसकारण कुनै एउटा पक्षलाई बाहिर राखेर संविधान बनायो भने त्यो संविधान लागू गर्न सक्ने परिस्थिति नै हुँदैन।
म तपाईँलाई यही बिन्दुमा सोध्छु कि सहमति भन्ने र नेपालमा सबभन्दा बढी कुनै शब्द बदनाम छ भने सहमति भन्ने शब्द बदनाम भइरहेछ। 64 सालदेखि आजसम्म आइपुग्दा संविधान निर्माणको प्रक्रियामा हुँदै गर्दा पनि अब सहमति पनि गर्न नसक्ने एकातिर, अर्कोतिर प्रक्रिया पनि अगाडि नबढाउने। पहिलो संविधान सभा यही कारणले निष्फल भयो, असफल भयो। अहिले 413 जना सभासदले हस्ताक्षर सहित गरेर त्यो अझै शीर्ष नेताहरूसम्म आइपुग्ने पनि 425 को हाराहारीमा आउँछ भन्छन्। र यो अवस्थाको बीच सहमति पनि नगर्ने अनि संविधान निर्माणको प्रक्रियामा पनि अगाडि नबढ्ने, यो दुइटै कुरा त विरोधाभास छैन र?
अब कुरा के हो भने तपाईँको जति बदनाम भए पनि त्यो शब्दको महत्त्व छ, अझै पनि छ। किनभने सहमति भनेको चाहिँ खास कुरा भनेको सहमति भनेको चाहिँ 63को अन्तरिम संविधानले लेखेको कुरा हो क्या। त्यो किन लेखेको भन्दा 63को अन्तरिम संविधानमा अहिलेको जता जता पुगेका भए पनि सबै माओवादी, अनि त्यस पछाडि अलिक पछाडि गएर मधेस आन्दोलनपछि मधेसवादी दल पनि, अनि त्योभन्दा अगाडि काङ्ग्रेस एमाले सबै लगायत थुप्रै दल थिए, सबै दलले गरेको हो नि त त्यो त। त्यस कारण सहमति भनेको त्यही हो कि, त्यही खोज्ने हो, त्यही बिन्दुमा मिलाउने हो।
तर त्यो बिन्दु त देखिएन नि राजनीतिमा।
यसमा म निरपेक्ष रूपमा सहमतिको पक्षमा पनि छैन, म चाहिँ निरपेक्ष रूपमा प्रक्रियाको पक्षमा पनि छैन। अहिले नेपालमा के समाज यसरी ध्रुवीकृत भयो भने के चाहिँ निरपेक्ष रूपमा सहमतिको पक्षमा, कि चाहिँ निरपेक्ष रूपमा प्रक्रियाको रूपमा मात्रै।
सहमति मात्रै जानुपर्छ एउटा प्रक्रिया।
मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, सहमतिमा गएपछि पनि हामी प्रक्रियामा प्रवेश गर्नुपर्ने हुन्छ एक, होइन?
त्यही हो कुरा त, प्रक्रियाकै हो।
अनि हामी प्रक्रियामा जानको लागि पनि सहमतिमा जानुपर्ने हुन्छ। यदि त्यसो होइन भने त सत्तारूढ गठबन्धनले त प्रक्रिया सुरु गरेको थियो नि त, तर प्रक्रिया अनुसार अगाडि बढ्न सकिएन नि त, होइन र? प्रक्रिया अनुसार हामी अगाडि बढ्न सकेन। त्यस कारणले अब एकीकृत नेकपा माओवादी मधेसी लगायतका दलहरूले पनि के कुरा बुझ्नु पर्यो भने अब सहमतिको लागि मेरो विचारमा सहमति सहमति भनेर भनिएको छ, यो त सबभन्दा बढी बदनाम तपाईँले भनिहाल्नुभयो। तर मेरो विचारमा सहमतिको पाँचवटा सूत्र छ, म सूत्र दिन्छु।
एक के हो?
1 62-63 को जनआन्दोलन, 2 अन्तरिम संविधान, 3 शान्ति सम्झौता, 4 विभिन्न समयमा राजनीतिक दल र सरकारको बिचमा सहमति र सम्झौताहरू भएका छन्, 4 र त्योभन्दा महत्त्वपूर्ण चाहिँ संविधान सभाको दोस्रो निर्वाचनको जनादेश।
2 3
यी पाँचवटा सेरोफेरोमा बसेर सहमति साँच्चीकै गर्न चाहने हो भने हामी सहमतिमा तत्कालै पुग्न सक्छौँ। हामी यो पाँचवटा आधारमा सहमतिमा पुग्छौँ र त्यो सहमतिलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ हामी के भन्दा प्रक्रियामा प्रवेश गर्छौँ। त्यसैले अहिले समस्या के भयो भने त एउटा राजनीतिक दलले निरपेक्ष रूपमा प्रक्रियाको कुरा गरेको छ, अर्को राजनीतिक दलले के भन्दा निरपेक्ष रूपमा सहमतिको कुरा गरेको छ। सहमतिको बारेमा हामीले 8 वर्षसम्म यत्रो मायाके चलाइसक्यौँ, शान्ति शान्ति शान्ति, सहमति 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 सहमति, संविधान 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 हरेक दिन जपिरहेको छौँ हामीले, तर त्यो जपेर त भएन नि त।
जप्या छौँ, जप्या छौँ।
तर त्यो सहमतिको पनि एउटा सूत्र त हुनु पऱ्यो नि त, होइन? त्यसका निर्देशक सिद्धान्तहरू त हुनु पऱ्यो नि त। यी पाँचवटा सिद्धान्तको आधारमा हामी सहमतिमा पुग्न सक्छौँ, सहमतिमा पुग्नुपर्ने हुन्छ। मेरो विचारमा अहिले सापेक्षिक रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि फ्लेक्सिबलै भएको देख्छु र सापेक्षिक रूपमा मेरो विचारमा विगतको तुलनामा एकीकृत नेकपा माओवादी पनि अहिले लचकदारै छ। हुन त संविधान सभामा माओवादीको पोजिसनको कारणले गर्दा पनि त्यो लचकता देखिएको होला, तर मेरो विचारमा एउटा अहिले अलि टावरिङ खालको पर्सनालिटी भएको भएदेखि यत्तिको सैद्धान्तिक रूपमा निकट आएका साथी भन्नाले दलहरूलाई सहमति गराउनु कुरा गाह्रो थिएन कि। तर समस्या के भन्दा एउटा अलिकति राजनेता जसको एउटा राष्ट्रिय दृष्टिकोण छ त्यसले चाहिँ सबै राजनीतिक पक्षहरूलाई समेटेर एउटा सहमतिमा पुर्याउनु पर्ने थियो। यसमा चाहिँ नैतिक जिम्मेवारी नेपाली कङ्ग्रेसको हो, किन संसदमा पनि प्रमुख ठुलो पार्टी हो, अहिले सत्तारूढ गठबन्धनको नेतृत्व पनि गरिरहेको छ, प्रधानमन्त्री पनि छ, डेमोक्रेटिक पार्टी हो, अन्तर्राष्ट्रिय समुदायले पनि रेकग्नाइज गर्छ र नेपाली कङ्ग्रेसले यसमा चाहिँ सापेक्षिक रूपमा सकारात्मक भूमिका निर्वाह गरेको छ। तर मेरो विचारमा जति निर्णायक भूमिका निर्वाह गर्नुपर्ने थियो त्यति निर्णायक भूमिका चाहिँ निर्वाह गर्न मैले सकेको छैन। यद्यपि हिजोको नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त बैठक बसेर प्रधानमन्त्री सुशील कोइराला चाहिँ वार्ताको नेतृत्व गर्न भनेर जिम्मेवारी दिएको छ प्रधानमन्त्रीले, सायद आजबाट त्यो प्रक्रिया प्रारम्भ पनि गर्नु होला, होइन? तथापि मेरो विचारमा नेपाली कङ्ग्रेसले धेरै कारणले प्रमुख पार्टी हो, प्रधानमन्त्री हो, डेमोक्रेटिक पार्टी हो, अन्तर्राष्ट्रिय समुदायको पनि लेजिटिमेसी छ, त्यो सबै हिसाबले नेपाली कङ्ग्रेसले होइन एउटा विद्रोही शक्ति हो एकीकृत नेकपा माओवादी, उसका केही कमी कमजोरी उसलाई समेटेर लिएर आउने भूमिका त एउटा त्यस्तो उदारता लचकता त नेपाली कङ्ग्रेसले देखाउनु पऱ्यो नि त, होइन?
काङ्ग्रेसको कमजोरी यहाँ रह्यो, प्रधानमन्त्री कमजोरी यहाँ रह्यो,
त्यसमा जुन सकारात्मक छ तथापि जति निर्णायक भूमिका निर्वाह पर्ने थियो त्यो चाहिँ गरिएन कि जस्तो लाग्छ मलाई।
गर्नुपर्ने जति गरिएन। अब यो अवस्थाका बीच जो प्रक्रियामा छिरेको छ, अब 49 जनाको नामावली त आइहाल्यो, त्यसमध्ये एकीकृत माओवादीले पनि त्यहाँ जाने हो भने केही विश्लेषकहरू के भन्छन् भने त्यहाँ दफावार छलफल हुने हो भने त्यहाँभित्रका ब्रेकडाउन हुने, कोही कङ्ग्रेस एमालेपट्टि जालान्, कोही एकीकृत माओवादीको एजेन्डामा पनि आउने मान्छेहरू पनि छन्, त्यो हस्ताक्षर गर्ने।
छ, त्यो त हुन्छ
यो अवस्थाको बीच दफावार छलफल नभइकन खालि सहमतिको रटान मात्रै लगाउने र त्यो दफावार संविधानको प्रक्रियामा चाहिँ कहिले पनि प्रवेश नगर्ने, बाहिर बाहिर सहमति गर्ने, आवरणमा मात्रै कुरा हुने, तर काम कहिले पनि संविधान सभाले गर्न नपाउने, यो जुन प्रक्रिया चाहिँ लेन्दी भइरह्यो नि, यसलाई प्रक्रियामा छिराउनका लागि अथवा त्यहाँ एकीकृत माओवादी गइदिँदाखेरि के बिग्रिन्छ त्यस्तो?
होइन। अब अहिले त गइदिँदाखेरि बिग्रिने नबिग्रिने भन्दा पनि कुरा त मुद्दामा छ होइन। मुद्दामा पनि ठुलो विवाद भइसक्यो, विवाद पनि यस्तो चुलीमा पुगिसक्यो कि एउटा बाहिरै भइसक्यो एउटा भित्रै भइसक्यो होइन, त्यस्तो भइ नै सक्यो।
कुर्सी भाषामा छ।
मलाई के लाग्छ भने साँच्चीकै तपाईँको चाहिँ बुँदा बुँदामा छलफल हुँदै जाने हो भने त्यहाँ केही केही कुरा निस्किन थाल्थ्यो, निस्किन थाल्ने नै कुरा हो। तर मूलभूत मोटो मोटो कुरामा फेरि माथि नै सहमति गर्ने कोसिस सधैँभरि भयो हाम्रोमा पहिलादेखि अहिलेसम्म। मलाई के लाग्छ भने तपाईँको एक थरी सभासदहरू छन्, उनीहरू के भन्छन् भन्दा शीर्ष नेताहरूले हाम्रो सबै खाइदिए, हामीलाई के गर्न दिएनन्। शीर्ष नेताहरूले सबै हाइज्याक गरेको हुनाले हामी उसै एजेन्डा विहीन पनि भयौँ, कामविहीन पनि भयौँ, हामी चाहिँ ताली बजाउने मात्रै पात्र भयौँ भन्ने चिन्ता व्यक्त गरेको सुन्छु म।
तर मलाई यहाँ के लाग्छ भने नि, उहाँहरूले कोसिस पनि गर्नुभएको देख्दिनँ क्या म। जस्तै शीर्ष नेताहरूको बिचमा छलफल भइरहनु एक प्रकारले ठिकै छ होइन, सँगसँगै के हुनुपर्थ्यो भने तपाईँको भित्र भएका त्यत्रा 601 मध्ये त्यत्तिका धेरै अरू पनि त छन् नि शीर्ष नेताभन्दा बाहेक, उनीहरूले पनि त आफ्नो धारणा बनाउने, धारणामा बहस गर्ने, आफ्ना प्रस्तावहरू लिएर आउने संविधान सभामा। अब कस्तो भने पार्टीको नेताले जे बोलेको छ अझ नकारात्मकै कुरा बोलेर हिँडेको छ भने पनि त्यसको जस्ता तस्तै कपी गर्ने, कपी गरेर भनिदिने भन्दा बाहेक अर्को केही कुरा गरेनन् नि त।
हो रे हो, हो रे हो।
नत्र तपाईँको नेपालको पुरै इतिहास, संस्कृति, सारा चिजलाई ल्याएर अर्थव्यवस्था कसरी आयो, किन हाम्रो देश असफल भएर यहाँसम्म आयो भन्ने चिजलाई राम्रोसँग किन यत्र विद्रोह उठे ठिकसँग अध्ययन गरेर अगाडि ल्याउने हो भने त सहमति गर्ने कुरा नभेटिनु भन्ने थिएन नि त।
तर म तपाईँलाई भनौँ कि यही नेताहरू हुन्, यिनै नेताहरू हुन् जसले धेरैवटा सहमति पनि गरे, धेरै असहमति पनि गरे।
सभासदहरूले पनि कोसिसै नगरेको के।
पहिलो संविधान सभाको आयु पनि त्यत्तिकै समाप्त गरे, हैन? यो राजनीतिक परिदृश्य त यिनै नेताहरू छन्, कोही सत्तामा होला, कोही प्रतिपक्षमा थियो होला, फरक यति मात्रै हो। तर नेताहरूमा पछिल्लो पटक जुन सहमति गर्ने जुझारुकता, जुन काम गर्ने अथवा संविधान चाहिएको छ भनेर यो प्यासमा भएका जनतालाई संविधान दिने प्यास चाहिँ देखिएन नि, होइन?
त्यसलाई कसरी भन्नु, जब विवाद छ, म त यो चाहिँ सोलो डोलोमा नेताहरूलाई दोष दिने भन्दा पनि विवादको कुराहरूमा सिरियसली बहस गर्नु जरुरी छ के। यो खालि नेताहरूलाई दोष लगाएर पन्छाइदिएर हुँदैन, यो विवाद छ।
अब म वाग्लेज्यूतर्फ जान्छु कि अब के गर्यो भने सहमति होला, अथवा अब जानुपर्ने दलहरूले कङ्ग्रेसको भूमिका के हुनुपर्छ, एमालेको भूमिका के हुनुपर्छ, एकीकृत माओवादी लगायत मधेसवादी दलहरूको जुन वितण्डाहरू देखियो, जुन संविधान माघ 8 मा दिन्छु भनेको थियो प्रतिबद्धता, त्यो प्रतिबद्धता पुरा भएन, अबको बाटो चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा माघ 8 मै संविधान नआउँदैमा दुर्घटना भएको छैन, आकाश खसिहालेको छैन। संविधान 8 गते 8 गते संविधान जारी हुनुभन्दा पनि अधिकांश नेपाली जनताले स्वामित्व र अपनत्व फिल गर्ने सङ्घीय लोकतान्त्रिक समावेशी संविधान बन्नु उपयुक्त हो। त्यस कारणले अहिले के भन्दा माघ 8 मा संविधान आएन, त्यस कारणले दुर्घटना भयो, आकाशै खस्यो, त्यसै समाप्त हुने भयो भन्ने खालको जुन खालको अति अति
एउटा प्रतिबद्धता कुल्चेको छ नि त दलले, होइन? एउटा प्रतिबद्धता चुनावमा जाँदा जुन एजेन्डा उनीहरूले एक वर्षभित्र, हामी सबै 80% काम सकायौँ, यो 20% काम त एक वर्षभित्र सकाउँछौँ चुट्कीमा भनेका त्यही नेताहरूको भनाइ हो।
है त्यो त हुँदै हो हेर्नुहोस् होइन, तर हामीले पनि अब अहिले एक वर्षमा त किन 8 वर्ष गइसक्यो, त्यो त छँदैछ। तथापि के भन्दा नराम्रो संविधान आएर दुर्घटना हुनुभन्दा बरु 4 महिना धकेलियोस्, बरु नयाँ राम्रो संविधान बन्नु राम्रो कुरा हो मेरो विचारमा। एक दोस्रो चाहिँ मेरो विचारमा अब पनि सहमतिको विकल्प छैन।
एक
सहमतिमा नेपाली कङ्ग्रेस, नेकपा एमाले पनि आउनुपर्छ, एकीकृत नेकपा माओवादी, मधेसवादी र अन्य पक्षहरू संविधान सभा बाहिरका पक्षहरूलाई पनि सकेसम्म सहमतिमा लिएर आएर संविधान जारी गर्ने दिशातर्फ अभिमुख हुनुपर्छ। दुई। तेस्रो कुरा, सबै राजनीतिक दलहरूको यद्यपि आफ्ना घोषणापत्र थिए, घोषणापत्र लिएर नै जनता समक्ष निर्वाचनमा गएको हो र त्यो घोषणापत्र लिएर जनता समक्ष गएको जनमतलाई सबै राजनीतिक शक्तिहरूले स्वीकार गर्नुपर्छ। खास गरी एकीकृत नेकपा माओवादी, मधेसवादी र अन्य साना दलहरू स्वीकार गर्नुपर्छ। किन भन्दा जनताको जनादेश त नेपाली कङ्ग्रेस र नेकपा एमालेको घोषणापत्र आएको हो नि त। तेस्रो कुरा चाहिँ जनताले हामीलाई 2/3 दिएकै छन्, त्यसैले हामीले जनादेश अनुसार चाहिँ प्राविधिक रूपमा पनि संविधान जारी गर्नुपर्छ भन्ने कुराको अहङ्कार सत्तारूढ गठबन्धनमा हुनु हुँदैन। यदि भयो भने त्यसले अर्को दुर्घटना हुन्छ। किन भन्दा हामीसँग संविधान नै नभएको त होइन नि त। हिजो एउटा हामीसँग लोकतान्त्रिक संविधान नै थियो, एउटा लोकतान्त्रिक संविधान हुँदाहुँदै एउटा राजनीतिक दल विद्रोहमा गयो होइन, विद्रोहमा गएर सहमतिमा लिएर यत्रो लामो युद्ध भयो, एक दशक 17-18 हजार नेपाली जनताको चाहिँ मृत्यु भयो, त्यसपछि ठुलो धनजनको क्षति भयो, हामी विकासमा कति पछाडि पऱ्यौँ। त्यस कारणले एक थान संविधान जारी गर्नु मात्रै मेरो विचारमा महत्त्वपूर्ण कुरा होइन। संविधान जारी गर्नुपर्छ, नेपाली जनताको संविधान चाहिएको छ, मलाई पनि संविधान चाहिएको छ, हामी सबैले संविधान चाहिएको छ, तर यसको अर्थ यो होइन कि एक थान संविधान जारी भएपछि पुग्यो भन्ने पनि होइन।
जबरजस्त एक थान संविधान होइन।
संविधान मतलब त्यो समाधान होइन, त्यो विकल्प होइन। त्यस कारणले यस्तो संविधान बन्छ, त्यो संविधानले 62-63 जनआन्दोलनको भावनाको पनि सम्मान गरोस्, 62-63 जनआन्दोलनको सम्मान गरोस्, अन्तरिम संविधान विभिन्न सहमति भएका छन् नि सरकार र विभिन्न पक्षहरू, त्यसलाई पनि सम्मान गर्नु पर्यो र सँगसँगै जनमतको पनि कदर हुनु पर्यो। त्यसको लागि 5वटा सूत्र त मैले भनि नै हालेँ। त्यसमा पाँचौँ र महत्त्वपूर्ण कुरा चाहिँ शासकीय स्वरूपको बारेमा ठिक छ, एकीकृत नेकपा माओवादीले आफ्नो रिजर्भेसन छँदैछ, तर सङ्घीयताको बारेमा खास गरी एकीकृत नेकपा माओवादी र मधेसवादी दलहरूले जुन सङ्घीयताको मोडल लिएर जनता समक्ष गयो नि, त्यो मोडलसँग नेपाली जनता असहमत रहेछन् भन्ने कुरा उहाँले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले खास गरी सङ्घीयताको बारेमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सङ्घीयताको मोडलसँग अधिकांश नेपाली जनताको समान दृष्टिकोण छ। त्यो वास्तविकता सम्मान गरियो भने मेरो विचारमा यति 5-6 वटा मुद्दाको
गरियो भने अगाडि बढ्न सकिन्छ अथवा सहमति बढ्न।
दायरामा एउटा सहमतिमा पुग्न सकिन्छ। यद्यपि नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि सहमति गर्नु पर्यो, मधेसवादी र एकीकृत नेकपा माओवादी मधेसवादी पार्टीले पनि सहमति गर्नु पर्यो, भनेर सम्झौतामा आउनु पर्यो। यो त सम्झौताको दस्तावेज नै हो। यसको दायरामा हामी एउटा सहमतिमा आउन सक्छौँ। यदि सहमति, सैद्धान्तिक सहमति आइसकेपछि अनि ती अरू बाँकी प्राविधिक कुराहरूलाई के भन्दा हामी प्रक्रियामा गएर निरूपण गर्नुपर्ने हुन्छ। होइन भने नेपाली काङ्ग्रेस नेकपा एमाले मधेसवादी र माओवादीलाई दोष दिने, माओवादी र मधेसवादीले काङ्ग्रेस र एमालेलाई दोष दिएर कोही पनि पानीमाथि ओभानो हुन सक्ने सम्भावना चाहिँ छैन।
पाठकज्यू,
त्यसको एक मिनट, त्यसको यदि यो वास्तविकतालाई दलहरूले स्वीकार गरेनन् भने हिजो राजा ज्ञानेन्द्रले कु गर्दा नेपाली जनताले स्वागत गरे, 64 सालमा नेपाली जनताले एकीकृत नेकपा माओवादीलाई त्यत्रो ठुलो विशाल जनमत दिएका थिए, अनि माओवादीले 4 वर्ष राम्रो काम गर्न सकेन, अहिले उनीहरू माओवादीलाई दण्डित गरे होइन। अब अहिले फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले राम्रो काम गर्न सक्यो भने भोलि सबै पार्टीलाई दण्डित गर्न सक्छन्, किनभने जनतासँग विकल्प छ कि हामी किनभने जनता मात्रै चालमा आउँछन्।
छोटकरीमा म तपाईँलाई सोध्छु, अब तपाईँ छोटकरीमा 30 सेकेन्डमा भनिदिनुहोस्, अब के गर्यो भने अगाडिको राजनीति मिल्न सक्छ? छोटकरीमा
त्यही हो, उहाँले भने जस्तै कुरा हो। लगभग कुरा के भन्दाखेरि फेरि वार्तामा र संवादमा बस्नै पर्यो होइन, संवादमा बस्नु पर्यो।
टेबल टक गर्नु पर्यो, त्यहाँबाट अगाडि निस्क।
र अब यो जुन छ नि अघि पनि कुरा हामीले गरि नै सक्यौँ होइन, यो जातिवादी हो भनेर पन्छाइदिने अथवा यो चाहिँ देश टुक्राउने कुरा हो भनेर पन्छाइदिने खालको कुरा गरेर हुँदैन होइन। राज्यको समस्या के कारणले हामी राज्य पुनर्संरचना गर्ने बिन्दुमा आइपुग्यौँ त्यो कुरालाई रियलाइज गर्यो भने कुरा अगाडि बढ्छ। होइन भने तपाईँको दुई तिहाईको प्रक्रियामै गयो भने काङ्ग्रेस एमाले भित्रै विद्रोह हुन्छ, यो पार लाग्नेवाला छैन। त्यसरी
सबै मिल्नु पर्यो टेबल टक। हस्, आइदिनु भयो तपाईँ दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
टेबल टक गर्ने। धन्यवाद।
धन्यवाद सङ्गमजी।
दर्शकहरू, यसरी राज्यको पुनर्संरचना सबभन्दा जटिल मुद्दा छ र यो मुद्दामा राजनीतिक दलहरू अझै पनि एकमत हुन सकेका छैनन्। माघ 8 व्यर्थमा बित्यो तर पनि केही भएको छैन। राजनीतिक दलहरूबीच यो प्रश्नावली समिति बनिसकेपछि पनि वार्ता र संवादको सार्थक पहल हुन जरुरी छ, जसले नेपाललाई एक थान संविधान मात्र होइन दिगो संविधान दिन सकोस्। यो आशा र अपेक्षा आम नागरिकको छ र हाम्रो पनि। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।